कार्तिक कृष्णा पक्षको सप्तमीका दिन देव मनुष्य सपरिवार चमत्कार सिढीबाट मनुष्य लोकमा पाल्नु भएको विश्वासमा यस दिनलाई बौद्ध मार्गीहरूले ल्हाबब दुछेन अर्थात् देवलोक अवतरण महोत्सव दिवसको रूपमा मनाउने गर्दछन्। यसै उपलक्ष्यमा शिष्यहरूले एक चैत्य स्थापना गर्नुभएको थियो। सो चैत्यलाई देव अवतरण चैत्य अर्थात् ल्हाबब छेयोर्तेन भनिन्छ। विशेष गरी यस दिन बौद्ध मार्गीहरूले साक्षात बुद्धको रूपमा विश्वास गरिने चैत्य मणिहरूलाई सरसफाई गरी रङ्ग्याउने र पञ्चरङ्गी ध्वजा पताका लगाई पाठ पूजा प्रतिष्ठान गर्ने प्रचलन छ। साथै गुम्बा, चैत्य जस्ता पवित्र स्थानहरूमा पाठपूजा, धार्मिक प्रवचन आदि कार्यक्रमको पनि आयोजना गर्ने गरिन्छ। शाक्यमुनि बुद्धले सत्वहरूलाई दुःखको भाव सागरबाट मुक्त गराउनको लागि विभिन्न प्रकारको लीला कार्यहरू प्रदर्शन गर्नुभए तापनि बौद्ध परम्परामा विशेष गरी 12 प्रकारको लीलाहरू प्रमुख लीला कार्यको रूपमा मानिन्छ। जसमध्ये ल्हाबब दुछेन अर्थात् देवलोक अवतरण महोत्सव पनि एक हो। यो महोत्सव भोटपात्रो अनुसार हरेक वर्ष नवौं महिनाको कृष्णा पक्ष सप्तमीमा पर्दछ। यस वर्षको ल्हाबब दुछेन अर्थात् देवलोक अवतरण महोत्सव कार्तिक 14 गते बुधबारको दिन परेको छ।